ल साथीहरू नमस्ते। क्वेसन दिउँसो नै पाउनु भएको छ, राइट? मैले क्वेसन पठाइसकेको छु।
Recording in progress.
ल गुड मर्निङ एभ्रिबडी। एउटा सर्ट क्वेसन आन्सर हामीले हिजोको पिडिएफ पठाइदिइसकेको छु मैले। I hope you got it, होइन? हामीले रेगुलरली यो क्वेसन आन्सर फर्मेट बेसमा आधारित रहेर हामीले नासु र खरिदारलाई टार्गेट गरेर यो मोडलबाट हामीले अगाडि बढिरहेका छौँ। यो कुरा मैले सुरुमा तपाईँहरूलाई यहाँनिर ब्रिफिङ गरेँ। अब विशेष गरी हामी यो कार्यालय व्यवस्थापन, होइन, अनि लेखा प्रणाली, बजेट, सार्वजनिक सेवा प्रवाह भन्ने जुन टपिक छ त्यो टपिकमा आधारित रहेर हामीले कुरा गरिरहेका छौँ। एउटा एकले के भन्यो, आधुनिक कार्यालय। आधुनिक कार्यालय र परम्परागत कार्यालय बीचका मुख्य भिन्नताहरू तुलनात्मक रूपमा के गर्नुहोस्, प्रस्तुत गर्नुहोस् भन्छ। आधुनिक कार्यालय र परम्परागत कार्यालय बीच के छ त फरक, तुलनात्मक रूपमा प्रस्तुत गर्नुहोस्, एउटा प्रश्न। अर्को, कार्यालय व्यवस्थापनमा प्रभावकारी सञ्चारका तत्त्वहरू के हो? सञ्चार भन्छ, सञ्चार हुनको लागि के तत्त्वहरू चाहिन्छ? र हामीलाई अर्को प्रश्न चाहिँ के सोध्यो, सञ्चारको महत्त्व भन्यो, होइन? कम्युनिकेसन भनेको के हो भाइ बहिनी? कम्युनिकेसन भनेको चाहिँ नर्मली हामीले के कुरा बुझ्छौँ त भन्दा दुई वा दुईभन्दा बढी व्यक्ति, समूह र सङ्गठन बीच विचार, भावना र सूचनाको आदान प्रदान गर्ने एउटा प्रक्रिया चाहिँ के हो त? सञ्चार हो। सञ्चार हुनको लागि केही तत्त्वहरू चाहिन्छ। प्रश्नले मागेको तत्त्वहरू भनेको छ, त्यो तत्त्वहरू पनि हामीले उल्लेख गर्छौँ। र अर्को हामीलाई के भनेको छ, ती तत्त्वहरूको महत्त्वबारे स्पष्ट पार्नुहोस् भन्ने अर्को प्रश्न छ। अर्को, सरकारी कार्यालयमा जिन्सी निरीक्षण भन्छ, स्टोर इन्सपेक्सन, होइन? आर्थिक वर्ष समाप्त भएपछि के गराउनुपर्छ? जिन्सी निरीक्षण गराउनुपर्छ। त्यो जिन्सी निरीक्षणको आवश्यकता र यसका प्रक्रियाहरूबारे उल्लेख गर्नुहोस् भन्छ। र नेक्स्टमा हामीलाई के भनेको छ, मन्त्रालयगत बजेट सूचना प्रणाली, LMBIS भन्छ। मन्त्रालयगत बजेट सूचना प्रणाली भनेको के हो? Line ministry budget information system, यो अस्ति पनि सोधिराखेको छ, होइन? र यसका उद्देश्यहरूबारे चर्चा गर्नुहोस् भन्छ। यो चारवटा प्रश्न। अनि लङ क्वेसन आन्सरमा चाहिँ हामीले आन्तरिक र अन्तिम लेखा परीक्षण बीचको भिन्नता र साथै सरकारी कार्यालयमा लेखा परीक्षण प्रणालीमा देखिएका समस्या र सुधारका लागि व्यवहारिक सुझावहरू भन्ने प्रश्न छ। अर्को हामीलाई यो आचरण र अनुशासनबाट पनि क्वेसन सोधिरहेको हुन्छ, होइन? नेपालको निजामती सेवामा कर्मचारीले पालना गर्नुपर्ने आचरण र अनुशासन सम्बन्धी विद्यमान व्यवस्थाहरूको चर्चा गर्नुहोस्। सेवालाई थप व्यावसायिक र जनउत्तरदायी बनाउन के कस्ता कदमहरू चाल्नु पर्ला, आफ्नो धारणा प्रस्तुत गर्नुहोस् भन्ने प्रश्न छ, है। अब यी पाँचवटा, कतिवटा, छवटा भनेको चारवटा सर्ट क्वेसन, राइट? अनि अर्को हाम्रो दुईवटा लङ क्वेसनबाट हामीले यो आधारमा चाहिँ तपाईँहरूसँग छलफल गर्छौँ, इन्टरेक्सन गर्छौँ। अब पहिलो प्रश्नमा जाउँ। हाम्रो आधुनिक कार्यालय र परम्परागत कार्यालय बीचका भिन्नताहरू र तुलनात्मक रूपमा प्रस्तुत गर्नुहोस् भनेको छ। आधुनिक कार्यालय प्रविधि र कार्यकुशलताको नयाँ युग हो। प्रविधिको प्रयोग गरेको, कार्यकुशलतामा पनि के आएको, प्रविधि आएको, राइट? त्यो कार्यकुशलताको नयाँ युग। अब यसमा हामीले बुझ्दाखेरि चाहिँ कार्यालय कुनै पनि संस्थाको प्रशासनिक र व्यवस्थापकीय केन्द्र हो। कुनै पनि काम गर्नको लागि अथवा let's say कुनै पनि लक्ष्य र उद्देश्य हासिल गर्नको लागि हामीलाई चाहिने प्रशासनिक तथा व्यवस्थापकीय केन्द्र चाहिँ हाम्रो के हो त? कार्यालय हो। यो कुरा बुझ्छौँ। र मुख्य गरी हामीका सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064 छ। त्यो सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064ले सार्वजनिक कार्यालयहरूलाई प्रविधि मैत्री, पारदर्शी र नतिजामुखी बनाउने वैधानिक लक्ष्य राखेको छ। समयको परिवर्तन, सूचना प्रविधिको विकास, सेवाग्राहीको बढ्दो मागसँगै परम्परागत कार्यशैली चाहिँ हाम्रो आधुनिक कार्यालयमा के हुँदै गएको छ, रूपान्तरण हुँदै गएको छ। सबभन्दा पहिला हामीले कार्यालय भनेर बुझ्नु पर्यो। नर्मली कार्यालय भन्ने बित्तिकै हामीले के कुरा बुझ्दो रहेछौँ त? प्रशासनिक र व्यवस्थापकीय केन्द्र, जुन ठाउँबाट प्रशासन तथा व्यवस्थापनसँग सम्बन्धित क्रियाकलापहरू सञ्चालन हुन्छ, त्यो प्रशासनिक तथा व्यवस्थापकीय क्रियाकलापहरूको सञ्चालन हुने केन्द्रलाई कार्यालय भनिन्छ, एउटा कुरा। अनि कार्यालय चाहिँ के हुँदै जानुपर्छ? मुख्य गरी भनेको सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064ले चाहिँ हाम्रा सार्वजनिक कार्यालयहरू कस्तो हुनुपर्छ? प्रविधि मैत्री हुनुपर्छ, प्रविधिको प्रयोग गर्नुपर्छ, पारदर्शी हुनुपर्छ र त्यसको नतिजामुखी। प्रविधि मैत्री, पारदर्शी र नतिजामुखी, रिजल्ट ओरिएन्टेड बनाउने एउटा वैधानिक लक्ष्य राखेको छ। समयको परिवर्तन, सूचना प्रविधिको विकास र सेवा प्रवाहको, सेवाग्राहीको बढ्दो मागसँगै परम्परागत कार्यशैली चाहिँ हाम्रो केमा रूपान्तरण हुँदै गएको छ, आधुनिक कार्यशैलीमा रूपान्तरण हुँदै गएको छ। एउटा कुरा त्यो। अब हामीलाई तुलनात्मक रूपमा प्रस्तुत गर्नुहोस् भनेको छ।
आधुनिक र परम्परागत कार्यालय बीचका भिन्नताहरूको सन्दर्भमा यसले कुरा गरिरहेका छ। अब हामी तुलनाको कुरा गर्दाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि एउटा आधारको कुरा, एउटा कोलममा परम्परागत कार्यालय, अर्को कोलममा हामीले के राख्छौँ, आधुनिक कार्यालय। यसरी दुई भागमा यसको के गर्छौँ, सेग्रिगेसन गर्छौँ। अब प्रविधिको प्रयोग भन्छ खास गरी न्यून र नगण्य हुन्छ हैन, टाइपराइटर अथवा म्यानुअल्ली फाइलहरूको प्रयोग हुन्छ अथवा टाइपराइटर हैन, अलिकता परम्परागत शैली। आधुनिक कार्यालयले चाहिँ के हुन्छ त भन्दा प्रविधिको प्रयोग कस्तो हुन्छ, उच्च हुन्छ, त्यसमा आइसिटीको प्रयोग हुन्छ है, त्यसमा अटोमेसन हुन्छ। हेर्नुहोस् है, यो आधार लेख्नै पर्छ, लेख्दाखेरि राम्रो हुन्छ है, लेख्दाखेरि राम्रो हुन्छ। विदुर भट्टराई कुरा बुझ्नुभयो नि, कोट लाएर हिँड्नुभयो, सर्ट लाउनुभयो, प्यान्ट पनि लाउनुभयो भने टाई लायो भने राम्रो हुन्छ। तर कोट प्यान्ट लाएर हिँड्दैमा टाई लाउनु भएन भने तपाईँलाई किन टाई नला भनेर चाहिँ भन्दैन कसैले पनि। तर कोट प्यान्ट लगाइसकेपछि ट्याक्क टाई मिलाएर चटक्क मिलाएर लगायो भने अब केटाको पर्सनालिटी चाहिँ रहेछ है भनिहाल्छ कि। कुरा बुझ्नुभयो नि। मन्दिरा खत्री पिडिएफ दिइरहेको छ सधैँ, हामीले तपाईँलाई सधैँ पिडिएफ उपलब्ध गराइदिइरहेका छौँ। हिजोको पिडिएफ we send you होइन, तपाईँको वाट्सएप ग्रुपमा पिडिएफ आइसकेको छ। तपाईँ मटेरियलको चिन्ता गर्ने होइन क्या, मटेरियल कति चाहिन्छ म दिइहाल्छु। पढ्ने काम तपाईँ पढ्नुहोस्, बुझ्ने काम बुझ्नुहोस्, नोट बनाउने काम गर्नुहोस्, परीक्षा हलमा गएर लेख्ने काम गर्नुहोस्। मटेरियलको किन चिन्ता गर्नुहुन्छ? मटेरियल यति धेरै दिन्छु कि तपाईँलाई कुनै पनि किताब किन्नै पर्दैन। मन्दिरा खत्री कुरा बुझ्नुभयो? तपाईँको काम के हो? एडमिसन गर्ने, पढ्न सुरु गर्ने, that's thing. ल, अब हामीले यो आधुनिक कार्यालयमा चाहिँ हामीले आइसिटीको प्रयोग चाहिँ के हुन्छ, उच्च हुन्छ, राइट? आइसिटी। अर्को कुरा हामी के भन्छौँ, अटोमेसन। अटोमेसनमा जान्छ र ई अफिस भन्छौँ हामीले। कार्यप्रणाली के हुन्छ, म्यानुअल हुन्छ। म्यानुअल अथवा हातले काम गर्ने पद्धति हुन्छ। म्यानुअल अथवा हामी हातले काम गर्छौँ र यसमा चाहिँ के हुन्छ, पेपरलेस। अझ तिनवटा कुरा भने हुन्छ, पेपरलेस आधुनिक कार्यालयहरू, क्यासलेस र अर्को हाम्रो के, फेसलेस। पेपरलेस, क्यासलेस र फेसलेस हुन्छ साथीहरू, हैन। अभिलेख व्यवस्थापन के हो? कागजी फाइल अथवा हामी केमा गर्छौँ, दराजमा। हाम्रो कागजी फाइल र दराजमा आधारित हुन्छ। यो चाहिँ हाम्रो कस्तो हुन्छ, इलेक्ट्रोनिक र क्लाउडमा आधारित हुन्छ, इलेक्ट्रोनिक र क्लाउडमा आधारित, राइट। सञ्चार प्रणाली हाम्रो कस्तो, ढिलो र औपचारिक हुन्छ, कम्युनिकेसन एकदम स्लो हुन्छ र यो चाहिँ केमा आधारित हुन्छ, औपचारिक चिठी पत्रको माध्यमबाट हुन्छ। छिटो र प्रभावकारी। कसले हुलाकमा चिठी पठाएर हुलाक मार्फत कसले सञ्चार गरिरहेको छ? वाट्सएप गर्यो, भाइबर गर्यो, इमेल गर्यो, जुम गर्यो, अनलाइन गर्यो, होइन? त्यो फिजिकल उपस्थित हुनुपर्छ भन्ने नै भएन कि। परम्परागतमा सञ्चार के हुन्छ, एकदम ढिलो हुन्छ, त्यो चाहिँ के पनि हुन्छ, औपचारिक खालको हुन्छ। तर आधुनिक कार्यालयहरूमा चाहिँ सञ्चार के हुन्छ, छिटो, इमेल, जुम अथवा अनलाइन मार्फत त्यो के हुन्छ, प्रभावकारी हुन्छ। अर्को हामी निर्णय प्रक्रिया भन्छौँ। निर्णय प्रक्रिया हाम्रो ढिलो र केन्द्रीकृत छ। यो छिटो र हाम्रो के छ, विकेन्द्रीकृत छ। ढिलो र केन्द्रीकृत, छिटो र के, विकेन्द्रीकृत। कार्य वातावरण भन्छौँ, कस्तो छ, कठोर र नियममुखी छ, लचिलो र अर्को हाम्रो के छ, नवप्रवर्तनमुखी छ, राइट। सेवा प्रवाहको सन्दर्भमा कुरा गर्दा झन्झटिलो र भौतिक उपस्थिति चाहिन्छ, हैन। सेवा प्रवाह भौतिक रूपमा उपस्थिति हो भन्छ। आधुनिक कार्यालयले के भन्छ, अनलाइन मार्फत पठाउनु, म गएर काम गरेर पठाइदिइहाल्छु भन्छ। के वाट्सएपमा सोध न, म गरिदिइहाल्छु भन्छ। कहाँ भौतिक रूपमा उपस्थिति गराउँछ, हैन। साउन्ड सानो आएको हो साथीहरू, ईशा कुमारी खड्कालाई साउन्ड सानो आयो अरे, उहाँलाई मात्र गयो कि सबैलाई हो? Is there any problem in the sound? Let me know guys. Is it audible? Is it good? It's clear? Is it audible? है, एकदम राम्रो छ। तपाईँको नेटमा प्रब्लम होला, प्लिज वान्स हैन disconnect and again you join it है, then your problem will be solved. Okay, अब सेवा प्रवाह यो झन्झटिलो र के छ, भौतिक उपस्थिति। यो चाहिँ हाम्रो के हुन्छ, फेसलेस र पेपरलेस। कहाँको मान्छे, मान्छे के हो अनुहारै देख्न पाइँदैन, राइट? फेसलेस हुन्छ, काम भइहाल्छ नि, उपस्थित हुनुपर्छ र। बालेले खोजेको सेवा प्रवाह त्यही होला, हाम्रो आधुनिक हुनु पर्यो भन्छ। कार्य संस्कृति के भन्छ, प्रक्रियामुखी। यो प्रक्रियामुखीलाई एउटा टर्मिनोलोजी छ नि, एउटा क्लियर छ, के हो त्यो terminology? Can anybody remind me? प्रक्रियामुखी भन्ने बित्तिकै एउटा टर्मिनोलोजी छ नि, हामीले हिजो अस्तिको क्लासमा पनि त्यसको रिभिजन गराएका थियौँ। के होला त्यो प्रक्रियामुखी भनेर? एउटा इङ्ग्लिस टर्मिनोलोजी छ क्या, कसैले भन्न सक्नुहुन्छ प्रक्रियामुखी? प्रक्रियामुखी के हो गाइज? प्रक्रियामुखीलाई हामी के भन्छौँ, रेड ट्यापिजम।
के भन्छौँ रे साथीहरू? RED red TAPISM red tapism भन्छौँ। त्यो रेड ट्यापिजम चाहिँ परम्परागत कार्यालयमा हुन्छ कि आधुनिक कार्यालयमा हुन्छ? परम्परागत कार्यालयमा हुन्छ है। तर यो चाहिँ के हुन्छ? रिजल्ट ओरिएन्टेड र के हुन्छ? व्यवसायिक हुन्छ। यसरी हामीले फरक छुट्याउँछौँ। निष्कर्षमा ट्याक्क यसरी निष्कर्ष भन्छौँ, परम्परागत कार्यालयको तुलनामा आधुनिक कार्यालय के हुन्छ हाम्रो? प्रविधि मैत्री, छिटो, प्रभावकारी हुन्छ। वर्तमान प्रतिस्पर्धी परिवेशमा सङ्गठनको लक्ष्य हासिल गर्न, सार्वजनिक सेवालाई नागरिक मैत्री बनाउन आधुनिक कार्यालय व्यवस्थापन प्रणालीको अवलम्बन अपरिहार्य रहेको छ भनेर भन्ने। सिम्पल यही हो फर्मेट। फर्मेट जान्ने, टवाक्क यो फर्मेटमा गएर लेख्ने, 3 3.5 नम्बर ल्याउने प्रत्येक प्रश्नका। त्यसपछि त सुपर सुपर डुपर भइहाल्नुहुन्छ, एक नम्बरमा नाम निक्लिन्छ, केही गर्नै पर्दैन हैन। जस्ट के हो, फर्मेटमा लेख्ने, धेरै लेख्ने, क्वेसन नछोड्ने, पाना भर्ने, क्वेसनले मागे बमोजिम जस्टिस दिने, कुरा भइहाल्यो हैन। ल अब त्यही भन्यो भने त आधुनिक कार्यालय भन्यो, प्रविधि र कार्यकुशलताको नयाँ युगको कुरा गरियो, परिभाषा लेखियो, अनि बीचका मुख्य भिन्नताहरू भनियो, आधार लेखियो, परम्परागत कार्यालय र अर्को हामीले के भन्यौँ? आधुनिक कार्यालय भन्यौँ, राइट। ल अब सर फर्स्ट पेपर मकाती बस्दा चाहिँ नाम निस्किन्छ, कति कति बस्दा नाम निक्लिन्छ? फर्स्ट पेपर त 45 ल्याएपछि भइहाल्छ नि, त्यो जोडिँदैन, के फरक पर्छ हैन। फर्स्ट पेपर जोडिँदैन, 45 ल्याएपछि भइहाल्यो। रिटर्न जाँच दिने हो, रिटर्नमा सकेसम्म धेरै ल्याउने हो। रिटर्नमा नर्मली तपाईँले हेर्नुहोस् है 55 देखि 60। अब त्यो थाहा हुँदैन साथी होइन, कोशीमा त जोडिन्छ, कोशीमा जोडिन्छ, तर सङ्घीय खरिदार र नासुमा जोडिँदैन। प्रदेशमा जोडिन्छ, ठिक छ, प्रदेशमा जोडिन्छ, I know that. अब यस्तो हुन्छ, प्रदेशमा जोडिन्छ, अब उता तपाईँको आइक्यू जिकेमा एकदम हाई ल्याएर यता जस्ट पास भयो भने जागिर खाने सम्भावना हुन्छ। त्यही हो जिकेको बेफाइदा चाहिँ, जिकेको बेफाइदा त्यही हो, जिके आइक्यूको बेफाइदा। उता 80-85 ल्याउने, यता जस्ट 40 ल्याउने, खाइहाल्छ नि जागिर, रिटर्नले त भेट्दैन नि त। त्यो कारणले गर्दा हुन त अब सबैले त्यति मिलाउन सक्ने सम्भावना त हुँदैन होइन, पोसिबिलिटी कम नै हुन्छ। ल अब ठ्याक्कै कसरी भन्न सकिन्छ र त्यो त? ल अब यो आधारमा हामीले गयौँ। अब दोस्रो प्रश्न हेरौँ त, कार्यालय व्यवस्थापनमा प्रभावकारी सञ्चारका तत्त्वहरू भन्छौँ हामीले हैन। अब सञ्चारका तत्त्वहरू उल्लेख गर्दा यसको महत्त्वबारे स्पष्ट पार्नुहोस् भन्ने कुरा छ। अब यहाँनिर सञ्चार भन्छौँ, सञ्चार भनेको कार्यालय व्यवस्थापनको के हो? रक्त सञ्चार हो। सञ्चारलाई हामीले के भन्छौँ? कार्यालय व्यवस्थापनको रक्त सञ्चार भन्छौँ। दुई वा दुईभन्दा बढी व्यक्ति, समूह र सङ्गठन बीच जहिले पनि सञ्चार भनेको सञ्चार हुनको लागि के चाहिन्छ? दुई वा दुईभन्दा बढी व्यक्ति हुनुपर्छ, समूह हुनुपर्छ, सङ्गठन हुनुपर्छ। व्यक्ति, समूह र सङ्गठन बीच केसको? विचारको, भावनाको, सूचनाको आदान प्रदान गर्ने प्रक्रिया नै के हो? सञ्चार हो। हेर्नुहोस् त, दुई वा दुईभन्दा बढी व्यक्ति, समूह र सङ्गठन बीच विचार, भावना र सूचनाको आदान प्रदान गर्ने प्रक्रिया सञ्चार। धारा 27 ले पनि सूचनाको हकलाई के भनेको छ? मौलिक हक। सूचना सञ्चार हुनको लागि के चाहिन्छ? सूचना चाहिन्छ नि। सूचना भनेको के हो? आधार हो। सूचना नभए के हुँदैन? सञ्चार हुँदैन नि, हैन? सरकारको प्रवक्ताले राइट पत्रकार सम्मेलन राखेर मन्त्री परिषदले के निर्णय गर्यो भनेर पत्रकार सम्मेलन गर्नु अगाडि त के चाहियो? निर्णय चाहियो नि। मन्त्री परिषदको बैठक बस्नु पर्यो अनि निर्णय गर्नु पर्यो, त्यो निर्णयलाई सार्वजनिक गर्ने हो नि। त्यो निर्णय भनेको के हो? सूचना हो। सञ्चार हुनको लागि प्राइमरी फ्याक्टर भनेको के हो? प्राइमरी फ्याक्टर भनेको सूचना हो। त्यो कुरा बुझ्ने। जसले सरकारी कार्यालयमा सूचना प्रवाह र सञ्चारलाई के वैधानिक र अनिवार्य के बनाएको छ भनेर यसरी है। Communication is the blood circulation of the organization. कस्तो राम्रो statement, good. Communication is the blood circulation of the organization, हैन। जसरी हाम्रो शरीर जीवन्त हुनको लागि ब्लड सर्कुलेसन, प्रत्येक पार्ट पार्ट अङ्ग अङ्गमा रक्त सञ्चार भइरहेको छ, त्यो अर्गनाइजेसन जीवित हुनको लागि, बाँच्नको लागि, अर्गनाइजेसन जीवन्त हुनको लागि पनि के चाहिन्छ? अर्गनाइजेसन जीवन्त हुनको लागि पनि सञ्चार चाहिन्छ, के अरे सूचना चाहिन्छ। सूचना चाहिन्छ अनि सूचनालाई के गर्नुपर्छ? सञ्चार गर्नुपर्छ। सूचना भएर मात्र हुँदैन, त्यो सूचनाको के पनि हुनुपर्छ भाइ बहिनीहरू, त्यसको कम्युनिकेसन पनि हुनुपर्छ। त्यो कुरा बुझ्नु पर्यो है। ल अब सञ्चार हुन्छ, धारा 19 को सञ्चारको हक लेख्दा पनि हुन्छ, भइहाल्छ हैन। अब नर्मली हामी सञ्चारका तत्त्वहरू के हुन्छ भन्छ। सञ्चार हुनको लागि सबभन्दा पहिला हामीलाई के चाहियो? सेन्डर चाहियो, सूचना प्रवाह गर्ने अथवा सन्देश पठाउने स्रोत। त्यसपछि हामीलाई के चाहियो? सन्देश चाहियो। के पठाउने, कसले पठाउने, के पठाउने, के मार्फत पठाउने, अनि रिसिभर, अनि त्यो सूचनालाई के गर्नु पर्यो? डिकोडिङ गर्नु पर्यो, अनि अर्को के गर्नु पर्यो? फिडब्याक गर्नु पर्यो। यसलाई हामी के भन्छौँ? सञ्चारका तत्त्वहरू भन्छौँ। कुरा बुझ्नुभयो नि? यसलाई हामी के भन्छौँ? सञ्चारका तत्त्वहरू। भनेको नर्मल्ली हामी यो सिम्पल टपिक नै छ, खासै गाह्रो आउँछ भन्ने पनि भएन, तर सिम्पल विषयवस्तुलाई पनि हामीले कसरी गहन तरिकाले अलिकता अरूभन्दा फरक र युनिक तरिकाले त्यसलाई प्रेजेन्ट गर्न सक्छौँ है भन्ने कुराले चाहिँ म्याटर गर्छ है भाइ। त्यो कारणले गर्दा तपाईँको एउटा कुरा चाहिँ के तथ्य पनि हो भने सत्य कुरा चाहिँ जति धेरै क्वेसन सजिलो हो नि त्यति धेरै तपाईँको नाम निक्लने सम्भावना बढी हुन्छ कि कम हुन्छ भन्नुहोस् त? जति धेरै क्वेसन सजिलो हो त्यति धेरै तपाईँको नाम निक्लने सम्भावना बढी हुन्छ कि कम हुन्छ? थाहा छ? नाम निक्लने सम्भावना कम हुन्छ। Good, you got it. जति धेरै क्वेसन सजिलो हो त्यति धेरै नाम निक्लने, किनभने तपाईँलाई लाग्छ मैले जति धेरै कसैले लेखेको छैन भन्ने लाग्छ नि, that's your wrong perception. किनभने सजिलो क्वेसन सबैले लेख्छ, कुरा बुझ्नुभयो नि? तर गाह्रो क्वेसन अलिकता कोत्र्याउनु भयो र हिन्ट्स मात्र दिनुभयो भने कसैले नलेख्दै गर्दा तपाईँले लेखेर आउनुभयो भने तपाईँको पास हुने सम्भावना हाई हुन्छ। त्यो कारणले गर्दा हामीले क्वेसन सजिलो आयो भनेर मक्ख नपर्ने, कुरा बुझ्नु हो? क्वेसन सजिलो आयो भनेर मक्ख नपरे हुन्छ साथी। त्यो कारणले गर्दा क्वेसन सजिलो आयो भने तपाईँको के चाहिन्छ? अझ धेरै स्ट्यान्डर्ड राइटिङ चाहिन्छ, स्ट्यान्डर्ड राइटिङ चाहिन्छ। त्यो स्ट्यान्डर्ड राइटिङ चाहिँ कतिखेर बन्छ? तपाईँले लेख्नुपर्छ, प्र्याक्टिस गर्नुपर्छ, एकैचोटि इक्जाम एटेन्ड गरेर हुँदैन। हेर्नुहोस् है, ख्याल गर्नु है। त्यो कारणले गर्दा तपाईँले ध्यान दिनु पऱ्यो। अब मुख्य कुरा हामीलाई कम्युनिकेसनको what are the elements of communication भन्छ साथीहरू। What are the elements of what communication? What are the elements of communication, right? सञ्चारका तत्त्वहरू के के हुन् भन्छ? सबभन्दा पहिला हामीलाई के चाहियो? म्यासेज चाहियो, इन्फर्मेसन। एउटा हामीलाई के चाहियो? Message, message or let's say what information, information चाहियो। यो इन्फर्मेसन त त्यत्तिकै हिँड्दैन, यसलाई कसरी के गर्नु पर्यो? पठाउनु पर्यो। को चाहियो? सेन्डर चाहियो, सेन्डर चाहियो। म्यासेज भइसकेपछि, सेन्डर भइसकेपछि कसलाई पठाउने भन्ने चाहियो। के चाहियो? रिसिभर चाहियो, रिसिभर चाहियो। यो सेन्डरले रिसिभरलाई म्यासेज त्यत्तिकै पठाउँदैन, हैन? के चाहियो? त्यसलाई हामीले त्यो म्यासेजलाई के गर्नुपर्छ? डिकोडिङ the message भनेको कुनै पनि भाषा, शैली अथवा फर्मेटमा त्यसलाई लैजानुपर्छ, डिकोडिङ, हैन? कोडमा रूपान्तरण गर्नुपर्छ। डिकोडिङ द के? म्यासेज, डिकोडिङ the message. अनि डिकोडिङ the message गरिसकेपछि त्यत्तिकै जाँदैन, त्यसलाई पठाउनको लागि हामीलाई के चाहिन्छ? माध्यम चाहिन्छ, मिडियम चाहिन्छ, मिडियम चाहिन्छ, राइट? एउटा म्यासेज इन्फर्मेसन हुनु पर्यो, त्यो म्यासेजलाई के गर्नु पर्यो? सेन्डर पठाउनु पर्यो, सेन्डर पछि त्यसलाई प्राप्त गर्ने रिसिभर हुनु पर्यो। त्यो रिसिभर, सेन्डरले म्यासेजलाई रिसिभर कहाँ त्यत्तिकै पठाउँदैन, त्यो म्यासेजको के गर्नुपर्छ? डिकोडिङ गर्नुपर्छ, त्यसलाई भाषामा रूपान्तरण गर्नुपर्छ, राइट? कुरा बुझ्नुभयो नि? अर्को हामी के भन्छौँ? त्यसलाई त्यतिकै जाँदैन, के चाहियो? मिडियम चाहियो। अनि मिडियम भइसकेपछि त्यसले चाहिँ के गर्नुपर्छ त भन्दाखेरि लास्टमा कम्युनिकेसन हुनको लागि त्यत्तिकै मैले भनेको कुरा मैले तपाईँलाई पढाउँदैमा यतिको बोल्दैमा कम्युनिकेसन भयो भन्ने हुँदैन के। मैले भनेको कुरा तपाईँले के गर्नुपर्छ? रियलाइज गर्नुपर्छ, अन्डरस्ट्यान्ड गर्नुपर्छ, अनि मात्र कम्युनिकेसन हुन्छ। कम्युनिकेसनमा मैले भनेको कुरा अन्डरस्ट्यान्डिङ भएन भने कम्युनिकेसन हुन्छ कि हुँदैन भाइ बहिनीहरू? मैले बोल्दैपछि कम्युनिकेसन हुन्छ भन्ने, कम्युनिकेसन भयो भन्ने हुन्छ त? तपाईँ सुनिराख्नु भएको छ, मैले बोलिराखेको छु, कम्युनिकेसन भयो त? कम्युनिकेसन भयो त? भएन, हुँदैन। कम्युनिकेसन हुनको लागि मैले बोलेको कुरा तपाईँले के गर्नुपर्छ? बुझ्नुपर्छ है। त्यो कारणले गर्दा तपाईँले छमा के भन्ने? Understanding the message, understanding or realizing है, realizing the message, understanding or let's say realizing or let's say reaction. उसले के गर्नुपर्छ? रियाक्सन जनाउनुपर्छ। यो हुनुपर्छ। यो चाहिँ कसले गर्ने हो? कसले गर्ने हो? रिसिभरले, हैन? Reaction to the message, reaction to the message by who? By receiver, by who? Receiver, by receiver. लास्टमा हामी छमा अनि के भन्छौँ? फिडब्याक भन्छौँ, फिडब्याक भन्छौँ। यसलाई हामी के को रूपमा लेख्छौँ? Elements of communication. What are the elements of communication भन्यो भने these are the elements of the communication.
त्यति गफ हानेर भएन कि उसले सबै कुरा बुझेर लेख्यो कि लेखेन भन्ने कुरा हुन्छ क्या त्यसमा। हेर्नुहोस् त, त्यो घोक्नुपर्छ भन्ने पनि भएन। How you understood the content, how you generalize it भन्ने कुराले म्याटर गर्छ। म्यासेज चाहियो, सेन्डर हुनु पऱ्यो, रिसिभर हुनु पऱ्यो, म्यासेजलाई डिकोड गर्न पऱ्यो, त्यसलाई पठाउन मिडियम चाहियो होइन। अनि पठाइसकेपछि उसले त्यो म्यासेजप्रति रियाक्सन जनायो कि गरेन, अनि लास्टमा हामी फिडब्याक भन्छौँ। यो कुराको समग्रतालाई हामी के कुरा बुझ्छौँ हेर्नुहोस् है, यी कुराको समग्रतालाई हामी के भन्छौँ, these are the elements of the communication. कम्युनिकेसनका तत्त्व अथवा प्रक्रिया भन्यो भने पनि यसलाई के गर्ने, साइकल जस्तो बनाउने, साइकल जस्तो बनाउने, त्यो चाहिँ हाम्रो के हुन्छ, कम्युनिकेसनको प्रक्रिया हुन्छ अथवा चरण हुन्छ भनेर बुझ्ने। अब तपाईँले बुझिसक्नुभयो, सिम्पल क्वेसन छ, तर सिम्पल क्वेसनलाई पनि हामीले कसरी स्ट्यान्डर्ड ढङ्गबाट प्रस्तुत गर्छौँ भन्ने कुरा महत्त्वपूर्ण छ। यसलाई चित्रमा पनि देखाउन सकिन्छ, देखाउँदा पनि हुन्छ। गुड, सक्नुहुन्छ। अब हामीलाई किन सञ्चार चाहिन्छ भन्यो भने अघि नै भनियो, why we need the communication भन्यो भने communication is the blood circulation of the what organization. That statement itself is the weighty होइन, for proving the importance of communication. कम्युनिकेसनको importance के छ भनेर प्रुभ गर्नको लागि त्यो statement itself is what weighty छ। अब खासमा सञ्चार हामीलाई किन चाहिन्छ भने आन्तरिक र बाह्य वातावरण बीच हामीका सुमधुर सम्बन्ध स्थापना गर्न। कम्युनिकेसन भएन भने सम्बन्ध स्थापना हुन्छ त हुँदैन नि। तपाईँ र मैले तपाईँलाई पढाइनँ, तपाईँले मैले कुरा गरेर तपाईँले मलाई एक्सेप्ट गर्नु भएन भने तपाईँ र मेरो बिचमा कम्युनिकेसन हुन्छ त हुँदैन। यसले गर्दा तपाईँ र मेरो के भइरहेको छ, सम्बन्ध निर्माण भइरहेको छ होइन। तपाईँ हाम्रो सम्बन्ध भनेको क्लासमा पढुन्जेल मात्र होइन, लङ टर्म छ होइन। किनभने मैले तपाईँलाई नचिन्नुला, तर तपाईँले मलाई देख्ने बित्तिकै चिन्नुहुन्छ, right? It builds the relationship, right? एउटा इन्टरनल, अर्को के एक्सटर्नल, आन्तरिक र बाह्य दुवै रूपमा यसले सम्बन्ध स्थापना गर्छ। सञ्चार जति धेरै सञ्चार भयो, निर्णय प्रक्रिया र योजनाहरूको प्रभावकारी के हुन्छ, कार्यान्वयन हुन्छ। सङ्गठनको नेतृत्व, निर्देशन, नियन्त्रण र समन्वयको पक्षलाई मजबुत बनाउँछ। प्रशासन र कर्मचारी बीच आपसी विश्वास र सहयोगको वातावरण सिर्जना गर्छ। उपलब्ध मानवीय र भौतिक स्रोत साधनको कुशल परिचालन गर्छ। स्रोत र साधनलाई कुशल परिचालन गर्न योगदान पुर्याउँछ र खासमा यसले हामीले के गर्छ, द्वन्द्वको न्यूनीकरण गर्छ र कार्यालयमा व्यावसायिक अनुशासन कायम गर्छ भने पारदर्शिता, जवाबदेहिता र सुशासनको पनि के गराउँछ, प्रत्याभूति गराउँछ। यो कारणले गर्दा गफै त के के छ हेर्नुहोस् त, के इम्पोर्टेन्स त घोक्नुपर्ने खासै खालको त्यस्तो छैन हैन। सुमधुर सम्बन्ध स्थापना गर्छ, योजनाको कार्यान्वयन हुन्छ, राइट? कम्युनिकेसन भयो भने निर्देशन, नियन्त्रण र समन्वय हुन्छ। कम्युनिकेसनको कारणले गर्दा आपसी विश्वास र सहयोगको वातावरण निर्माण हुन्छ हैन। हामी कहाँ जति स्रोत र साधनहरू छ त्यो स्रोत र साधनको कुशल परिचालन हुन्छ, अनुशासन हुन्छ, पारदर्शिता, जवाबदेहिता र सुशासनको प्रत्याभूति दिन्छ। त्यो कारणले गर्दा सङ्गठनमा के चाहिन्छ, सञ्चार चाहिन्छ, कम्युनिकेसन चाहिन्छ भनेर भन्ने निष्कर्ष। सङ्गठनलाई के राख्छ, जीवन्त राख्ने त्यो अहिले तिमीले भनेको रक्त सञ्चार, यो कुरा नबिर्सिने। सञ्चार भनेको कार्यालयको के हो भाइ बहिनीहरू? सञ्चार भनेको कार्यालयको रक्त सञ्चार। सञ्चार भनेको कार्यालयको रक्त सञ्चार हो, एक मिनट है। अब स्पष्ट, संक्षिप्त, समय सान्दर्भिक सूचना प्रवाहले सङ्गठनको लक्ष्य प्राप्तिलाई के बनाउँछ, सहज र नतिजामुखी बनाउँछ। कार्य सम्पादनमा प्रभावकारिता अभिवृद्धि गर्ने, कामको दोहोरोपना हटाउन, टाइम एन्ड कस्ट घटाएर क्वालिटी बढाउन, maximum utilization of other resources. Good, त्यति लेख्नु भयो भने भइहाल्छ, यो गऱ्यौँ। अब हामीले जिन्सी निरीक्षण भन्छ, स्टोर इन्सपेक्सन भन्छ, को आवश्यकता र प्रक्रियाहरू उल्लेख गर्नुहोस्। जिन्सी निरीक्षण चाहिँ हाम्रो के हो त भन्दाखेरि सबभन्दा पहिला जिन्सी भन्ने कुरा बुझ्नु पर्यो नि त। जिन्सी भनेको के हो? कार्यालयमा प्राप्त भएका नगद बाहेकका भौतिक माल सामानलाई के भनिन्छ भाइ बहिनीहरू? जिन्सी भनिन्छ। त्यो जिन्सी सामानको के गर्नुपर्छ? प्रत्येक कार्यालयमा स्टोर शाखा भन्ने हुन्छ, त्यो स्टोर शाखामा जिन्सी माल सामानको के गर्नुपर्छ? दाखिला गर्नुपर्छ। स्टोर शाखामा जिन्सी माल सामानको दाखिला गर्नुपर्छ। अनि दाखिला गरिसकेपछि उसले सही गर्यो कि गरेन, गलत गर्यो कि के गर्यो, अथवा दाखिला गरे बमोजिम भौतिक रूपमा त्यो सामान छ कि छैन, भौतिक रूपमा भएको सामानको रेकर्ड छ कि छैन भनेर त्यसको के गर्नुपर्छ? चेक जाँच गर्नुपर्छ, त्यसको सुपरिवेक्षण गर्नुपर्छ। त्यसलाई हामी के भन्छौँ? जिन्सी निरीक्षण भन्छौँ। प्रत्येक आर्थिक वर्ष समाप्त भइसकेपछि हामीले के गराउनुपर्छ? जिन्सी निरीक्षण गराउनुपर्छ। यो कुरा पनि तपाईँले बुझिराख्नु। कार्यालयमा रहेका चल अचल सम्पत्ति अथवा सरकारी सम्पत्तिको भौतिक अवस्था र अभिलेखको यथार्थता जाँच गर्नु। भौतिक रूपमा छ कि छैन, अथवा कागजमा मात्र हो कि रियालिटीमा फिल्डमा पनि छ कि छैन, कुरा बुझ्नु पर्यो नि, हैन। चल अचल सरकारी सम्पत्तिको भौतिक अवस्था र अभिलेखको यथार्थता जाँच गर्ने कार्य नै के हो? जिन्सी निरीक्षण हो। हाम्रो आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व नियमावली 2077 को नियम 79 सार्वजनिक सम्पत्ति र जिन्सी माल सामानको निरीक्षण सम्बन्धी वैधानिक व्यवस्था रहेको छ, राइट। जिन्सी गराउनुपर्छ भन्छ। अब हामीले जिन्सी निरीक्षण किन गर्ने? हेर्नुहोस् त, भौतिक अवस्था र मौजदात पत्ता लगाउन। भौतिक रूपमा फिल्डमा मानौँ मैले अफिसको ल्यापटप लिएर हिँडेको छु, तर मैले अफिसको ल्यापटप लिएर हिँड्दै गर्दा मानौँ उदाहरणको लागि भन्न खोजेको कुरा, अफिसको ल्यापटप मसँग छ, तर त्यो मैले लिएको ल्यापटपको दाखिला अथवा त्यसको लेखाङ्कन चाहिँ कागजमा छ कि छैन, अथवा कागजमा चाहिँ लेखाङ्कन छ तर भौतिक रूपमा त्यसको छ कि छैन भनेर चेक जाँच गर्नु पर्यो, पत्ता लगाउनु पर्यो, होइन। जिन्सी खाता र भौतिक सामान बीच मेल भयो वा नभएको, मैले भनेको थिएँ नि, खाता र भौतिक रूपमा मेल खाएको छैन। हराएको, टुटफुट भएको र बेकममा भएको सामानको पहिचान गर्नु, कति हरायो, कति टुटफुट भयो, कति काम नलाग्ने भए, त्यस्ता सामानको के गर्नुपर्छ? पहिचान गर्नुपर्छ। अर्को हामीले यसमा बुझ्ने भनेको सरकारी सम्पत्तिको संरक्षण, सुरक्षा र हिफाजत पनि के गर्नुपर्छ? सुनिश्चित गर्नुपर्छ। सरकारी सम्पत्तिको संरक्षण, सुरक्षा र हिफाजत। अर्को मर्म सम्भार गर्नुपर्ने र लिलाम गर्नुपर्ने सामानको के गर्न? सूची तयार गर्न। जिन्सी व्यवस्थापनमा संलग्न कर्मचारीलाई जिम्मेवार र जवाबदेही बनाउन र अनावश्यक खरिद कार्यलाई नियन्त्रण गरी मितव्ययिता कायम। हामीलाई के चाहिन्छ? जिन्सी चाहिन्छ। आवश्यकता र महत्त्व एउटै पार्ट हो, राइट सुशील चन्द। आवश्यकता र महत्त्व भन्यो भने सेम हो। हामीले तिन चारवटा पोइन्ट गफ हान्नु पऱ्यो, होइन। स्टोर इन्सपेक्सनको इम्पोर्टेन्स के हो भनेर हामीले गफ हान्नु पऱ्यो। सम्पत्तिको वास्तविक भौतिक र मौजात अवस्था पुऱ्याउन, मेल खायो नआएको जाँच गर्न, बेकममा सामानको पहिचान गर्न, सरकारी सम्पत्तिको संरक्षण, सुरक्षा र हिफाजत सुनिश्चित गर्न, मर्म सम्भार गर्नुपर्ने र लिलाम गर्नुपर्ने सामानको सूची तयार गर्न, जिन्सी व्यवस्थापनमा संलग्न कर्मचारीलाई जिम्मेवार र जवाफदेही बनाउन, अनावश्यक खरिद कार्यलाई नियन्त्रण गरी के कायम गर्न? मितव्ययिता कायम गर्न। हामीले के गर्नुपर्छ? कार्यालयमा भएका चल अचल सम्पत्तिको, हैन, हिफाजत भनेको त्यसको किफायती ढङ्गबाट प्रयोग भयो वा भएन भनेको। मानव उदाहरणको लागि गौतमजी, तपाईँले 20वटा डेस्कटप किन्नुभयो कार्यालयमा, त्यो कार्यालयमा मान्छे त्यो डेस्कटप किनिसकेपछि अफिसले त्यसले युज गर्यो कि गरेन, अथवा किनेर एक वर्षदेखि स्टोर भनेको त्यसलाई चाहिँ स्टोर गरेर राखेको छ कि अथवा त्यसको युज आएको छ कि छैन भने हो कि कुरा बुझ्नुभयो नि। त्यो जिन्सी निरीक्षणले चाहिँ के भन्छ भने यदि तपाईँले प्रयोग नगर्ने तपाईँलाई आवश्यकता होइन भने किन किनेको भन्छ क्या। त्यो कारणले गर्दा किनिसकेपछि त्यसको के हुनुपर्छ? युज हुनुपर्छ। युज गर्नको लागि किन्ने हो, स्टोर गर्नको लागि किन्ने होइन भनेको अर्थ त्यसको प्रयोग हुनुपर्छ। त्यसलाई हामी के भन्छौँ? हिफाजत सुनिश्चित गर्न भनेको त्यसको महत्त्वपूर्ण अथवा अति उत्तम ढङ्गबाट प्रयोग भयो वा भएन भनेर त्यसको के गर्नुपर्छ? चेक जाँच गर्नुपर्छ। त्यसलाई हामी के भन्छौँ भाइ बहिनीहरू? हिफाजत सुनिश्चित गर्न भनेर हामीले त्यसरी भन्नुपर्छ है त। ल, अब जिन्सी निरीक्षणको प्रक्रिया भनेको के हो त भन्दा कार्यालय प्रमुखले मितव्ययी भन्न खोजेको, राइट, होइन। कार्यालय प्रमुखले वर्षमा कम्तीमा एकपटक चाहिँ जिन्सी निरीक्षण गर्नको लागि समिति गठन गर्छ। जिन्सी निरीक्षण समिति लिलाम गर्नुपर्ने सामान भनेको कस्तो हो सर भन्नुभएको छ अस्मिता कार्की। सुन, लिलाम बिक्री गर्ने भनेको चाहिँ कस्तो भने मानव उदाहरणको लागि जेनजी आन्दोलनमा सरकारी कार्यालयका गाडीहरू जलाइदिए, ठिक छ। गाडी जलाइदिइसकेपछि के हो त भन्दाखेरि कुनै आधी जले, कुनै केही पार्टहरू पार्ट पूर्जा बाँकी छ, ऊ छ, मेसिनरी सामानहरू छ। अब कस्तोको चाहिँ हामीले के गर्ने त त्यस्ता सवारी साधनहरू भन्ने कुरा हुनसक्छ नि त। अब त्यसलाई मर्मत गरौँ भने धेरै पैसा लाग्छ, बनाउन सकिँदैन भने अब त्यसलाई चाहिँ खासमा एउटा मात्र टर्मिनोलोजीमा भन्ने लिलाम बिक्री गर्ने भने चाहिँ कवाडी मूल्यमा बेच्ने भने हो कि। तपाईँको घरमा के छ? ग्यास छ, ठिक छ, तर ग्यास चुलो छ, चलाउँदा चलाउँदा बिग्रियो, काम नगर्ने भयो भने कोही कबाडी आयो भने उसलाई कबाडी मूल्यमा पठाउनुहुन्छ नि, होइन। प्रक्रिया मिल्नु पर्यो, कानुन मिल्नु पर्यो। त्यो भएका सामानलाई अब युज गर्न सकिँदैन है, अथवा त्यो सामानलाई मर्मत गरेर युज गर्नको लागि त मर्मत गर्ने पैसाले नयाँ नै आउँछ है भन्ने लाग्छ भने त्यस्ता माल सामानको के गर्नुपर्छ? लिलाम बिक्री गर्नुपर्छ भनेको कम मूल्यमा त्यसलाई के गर्ने? बेचिदिने, हटाउने भनेको हो है। त्यसलाई हामी के भन्छौँ? लिलाम गर्नुपर्ने भन्छ। कसले सोध्नुभयो? कुरा बुझ्नुभयो? तपाईँले सोधेको क्वेसन जेन्युन छ हो, यस्ता क्वेसनहरू सोध्नुपर्छ। गुड है। ल अस्मिता कार्की, ठिक छ? कुरा बुझ्यौ? कुरा बुझ्यौ कि नै? ल, अब हामीले भनेको जिन्सी निरीक्षण गर्नको लागि चाहिँ के गर्नुपर्छ? जिन्सी निरीक्षण गर्नको लागि चाहिँ प्रत्येक वर्ष गर्नुपर्छ जिन्सी निरीक्षण। अनि जिन्सी निरीक्षण गर्नको लागि चाहिँ कार्यालय प्रमुखले चाहिँ एउटा जिन्सी निरीक्षण समिति गठन गर्छ, गठन गरिदिनुपर्छ। त्यो समितिले के गर्छ? जिन्सी निरीक्षण गर्छ। एउटा कुरा यो कुरा बुझ्ने है। अक्सनमा बिक्री गर्ने भनेको कि त एउटा अक्सनमा गर्ने हुन्छ, अर्को कि त भने नि उसले चाहिँ टेन्डरमा जाने भनेको सूचना निकालेर बिक्री गर्ने हुन्छ। एउटा दुईटा प्रक्रिया हुन्छ। हराउन, मासिन, नासिन, चोरिन र दुरुपयोग हुनबाट रोक्ने मिल्छ सर प्रक्रिया। रोक्न अलिक क्वेसन बुझिन सुशील। दुरुपयोग हुनबाट अब त्यो त हामीले जिन्सी निरीक्षण गर्ने भने ठिकै हो। हराउन नदिनलाई, मासिन नदिनलाई, नासिन नदिन, चोरिन नदिन, दुरुपयोग हुनबाट रोक्नको लागि अवलम्बन गरिने एउटा इन्सपेक्सनको प्रक्रिया चाहिँ जिन्सी निरीक्षण हो भनेर हामी भन्न सक्छौँ। अब जिन्सी निरीक्षण समितिमा कम्तीमा कति सदस्य टोली हुन्छ? 3 सदस्य टोली हुन्छ, यो कुरा बुझ्ने है। अब स्टोरमा रहेको सामानहरूको भौतिक गणना र विस्तृत निरीक्षण हुन्छ, यो कुरा पनि बुझ्ने। अनि भौतिक गणनालाई जिन्सी खाता, दर्ता किताब र लगतसँग भिडाउनुपर्छ। भौतिक सामान, जिन्सी खाता कस्तो छ, दर्ता किताब र लगतसँग त्यसलाई भिडाउनुपर्छ। निरीक्षणको कैफियत तथा सुझावहरू समेटेर महालेखा परीक्षकले तोकेको ढाँचामा प्रतिवेदन तयार गर्नुपर्छ। अब जिन्सी निरीक्षण गर्नको लागि 3 सदस्य समिति हुन्छ। त्यो 3 सदस्य समिति चाहिँ कसले गठन गरिदिन्छ? कार्यालय प्रमुखले गठन गरिदिन्छ। अनि कार्यालय प्रमुखले गठन गरिदिइसकेपछि उसले के गर्नुपर्छ? भिडाउनुपर्छ। के के भिडाउने हो? जिन्सी खाता भिताउने, दर्ता किताब भिडाउने, लगत भिडाउने, होइन, चुस्त दुरुस्त रूपमा छ कि छैन भन्नुपर्छ। अनि त्यो भनिसकेपछि उसले चाहिँ प्रतिवेदन तयार गर्नुपर्छ। त्यो प्रतिवेदन तयार गर्दाखेरि चाहिँ उसले के नै फलो गर्नुपर्छ? महालेखा परीक्षकले तोकेको ढाँचा नै फलो गर्नुपर्छ। महालेखा परीक्षकले तोकेको ढाँचामा नै के गर्नुपर्छ? प्रतिवेदन तयार गर्नुपर्छ। र प्रतिवेदनको आधारमा चाहिँ मर्मत गर्ने, लिलाम गर्ने, मिनाहा गर्ने, अभिलेख सच्याउने कार्य कार्यान्वयन गर्नुपर्छ, होइन। उसले दिएको प्रतिवेदन कार्यालय प्रमुख समक्ष पेश गर्ने र त्यो प्रतिवेदनको चाहिँ के गर्नुपर्छ? कार्यान्वयन गर्नुपर्छ भनेको है। स्टोर प्रमुख समिति हुन्न भन्ने देखेको थिएँ सर, सही हो, एकदम ट्रु हो। रेक सुन, जहिले पनि जिन्सी निरीक्षण समिति 3 सदस्यीय हुन्छ। जिन्सी निरीक्षण समितिमा चाहिँ स्टोर शाखा प्रमुख चाहिँ हुँदैन। किनभने यो चाहिँ कस्तो हो भने सुन्नुहोस् है, चोरलाई नै होइन सामान कसले चोरेको हो भनेर चोर समितिको अध्यक्ष, चोर समितिको चाहिँ प्रमुख बनाइदिए जस्तो के भनेको वास्तवमा उसले चोर्न त चोरे होइन, होइन भनेको त्यसलाई नेगेटिभली नलिग। भन्न खोजेको कुरा के हो त भन्दाखेरि अब उसले नै सामान रेकर्ड राख्ने, अनि जसले सामान रेकर्ड राख्यो अनि उसैले चेक गर्ने कुरो मिल्यो त? मिलेन नि त, होइन। अनि जसले भुक्तानी गर्ने उसैले लेखा परीक्षण गर्ने हो त? होइन त, अर्कोले गर्नु पऱ्यो नि त, है। गलत भएन होइन, सही हो नि, यो त चेक एन्ड ब्यालेन्स हो नि। जसले चाहिँ तपाईँको आफ्नो सामान आफूले राख्ने अनि उसैले निरीक्षण गर्ने, गलत होइन, यो त राइट प्र्याक्टिस हो। त तिमीले बुझेनौ कुरा, गलत होइन, यो त राइट हो शेखर, के अरे के हो, रेख कुसारी कुरा बुझ्यौ कि भन्नु। अब सुन न, मैले क्लास लिइराखेको छु, मैले पढाएको क्लास राम्रो भयो कि भएन भनेर मैले चेक गरेर हुन्छ त? मैले भनेर हुन्छ र? मैले म पाएँ भनेर हुन्छ त? मैले पढाएको क्लास कस्तो हो भनेर चेक गर्नु त अर्को थर्ड पर्सन आउनु पऱ्यो नि त, उसले चेक गरिदिएर भनिदिनु पऱ्यो नि त। हो, त्यही त हो नि कुरा, होइन। स्टोर शाखा प्रमुख जिन्सी निरीक्षण समितिमा हुँदैन, you're true. अर्को, निरीक्षण प्रतिवेदनको एक प्रति चाहिँ एक महिनाभित्र माथिल्लो निकाय र कोले निकाय कार्यालयमा पनि पठाउनुपर्छ। यसलाई हामी के भन्छौँ? जिन्सी निरीक्षणको प्रक्रिया भन्छौँ। अलिकता नयाँ क्वेसन हुनसक्छ, नबुझेको हुनसक्छ, ख्याल गर्नु है। तर पछि मैले बुझिनँ आएन भन्न चाहिँ पाउनुहुन्न। ल हेर्नु त, एकपटक जिन्सी निरीक्षण गराउनुपर्छ, समिति हुन्छ, 3 सदस्यीय टोली हुन्छ, भौतिक गणना हुन्छ, जिन्सी खाता दर्ता किताब र लगतसँग भिडाउनुपर्छ, महालेखा परीक्षकले तोकेको ढाँचामा प्रतिवेदन तयार गर्नुपर्छ, अनि प्रतिवेदन दिइसकेपछि त्यसको कार्यान्वयन गराउनुपर्छ। त्यो प्रतिवेदन चाहिँ एक महिनाभित्र माथिल्लो निकाय तथा कोले निकायमा पनि के गर्नुपर्छ? पठाउनुपर्छ। र निष्कर्षमा हामी के भन्छौँ भने नियमित जिन्सी निरीक्षण सरकारी स्रोतको दुरुपयोग रोक्ने, सम्पत्तिको सुरक्षा गर्ने प्रभावकारी माध्यम हो। यसले सार्वजनिक वित्त व्यवस्थापनमा पारदर्शिता, आर्थिक अनुशासन कायम राख्न महत्त्वपूर्ण योगदान पुर्याउँदछ। ल, यति भएपछि कुरो बुझिन्छ होला जिन्सी निरीक्षणको प्रक्रिया। तलमाथि परेर लेख्दा केही फरक पर्दैन, कुरा चाहिँ विषयवस्तु बुझ्ने, तलमाथि पर्दा केही फरक परेन है। अर्डरली जानुपर्छ भन्ने छैन, होइन, कुरो मिलाएर लेख्नु न भइहाल्छ है। ल अब नेक्स्ट क्वेसनमा जाउँ। 4 नम्बरमा मन्त्रालयगत बजेट सूचना प्रणाली LMBIS भन्छौँ। LMBIS भनेको लाइन मिनिस्ट्री बजेट सिस्टम हो। खास गरी मन्त्रालय र सो अन्तर्गतका निकायहरूले अनलाइन माध्यमबाट, यो अनलाइनमा आधारित प्रणाली हो नि त। सङ्घकोलाई हामी LMBIS भन्छौँ, प्रदेशकोलाई हामी के भन्छौँ? PLMBIS भन्छौँ। Line ministry budget information system, province line ministry budget information system, होइन।
अनलाइन माध्यमबाट वार्षिक बजेट कार्यक्रम प्रस्ताव गर्ने वेबमा आधारित प्रणाली नै के हो? मन्त्रालयगत सूचना प्रणाली LMBIS। Budget निर्माण गर्न र त्यसको कार्यान्वयन गर्न केमा आधारित? वेबमा आधारित सफ्टवेयर प्रणाली। वेबमा आधारित सफ्टवेयर प्रणालीलाई हामी के भन्छौँ? मन्त्रालयगत सूचना प्रणाली भन्छौँ। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 र नियमावली 2077ले सरकारी बजेट निर्णय प्रक्रियालाई पारदर्शी र प्रविधि मैत्री बनाउन यस प्रणालीको प्रयोगलाई अनिवार्य के बनाएको छ? वैधानिक बनाएको छ भनियो। ठिक छ। अब यसको हामीको उद्देश्य के हो हेर्नुहोस् त। बजेट को निर्माण र कार्यान्वयनलाई सरल बनाउँछ, सहज बनाउँछ, पारदर्शी बनाउँछ। सिम्पल छ कुरा। तल्लो तहका निकायको पनि सहभागिता सुनिश्चित हुन्छ। यो चाहिँ केमा आधारित अप्रोच हो? बटम अप अप्रोच हो। तल्लो तहबाट सबैको सहभागिता हुन्छ। यो प्रणाली चाहिँ सहभागितालाई के गर्छ? पार्टिसिपेसनलाई इन्हान्स गर्छ। यो हाम्रो केमा आधारित छ? बटम अप अप्रोचमा आधारित छ। अर्को मन्त्रालय, राष्ट्रिय योजना आयोग, अर्थ मन्त्रालयलाई एउटै डिजिटल प्लेटफर्ममा आबद्ध गर्छ, जोड्छ नि त। फरक फरक निकायलाई एकै ठाउँमा लिएर आउँछ मन्त्रालय, राष्ट्रिय योजना आयोग र अर्थ मन्त्रालय। किनभने बजेट कसको कन्ट्रोलमा हुन्छ? अर्थ मन्त्रालयले, हैन? राष्ट्रिय योजना आयोगले के गरिदिन्छ? बजेटको सीमा निर्धारण गरिन्छ, स्रोत र साधनको अनुमान गर्छ। त्यो कारणले गर्दा निकायहरूबिच समन्वय हुनुपर्छ। त्यो समन्वय गरिदिने एउटा प्लेटफर्म, डिजिटल प्लेटफर्म भनेको चाहिँ के हो भाइ बहिनीहरू? त्यो LMBIS हो, राइट। अर्को बजेट र कार्यक्रमको प्रस्ताव तथा संशोधनमा सरल सरकारवालालाई रियल टाइम सूचना उपलब्ध गराउँछ। मसँग बजेट कति हो, मैले कति खर्च गरेर कति बाँकी छ भन्ने कुरा चाहिँ real time, just in time, right? Just in time, real time ख्याल गर्नुहोस् है। यस्तो कुरा चाहिँ ख्याल गर्ने। तपाईँले के एउटा real time, bottom up approach हो, यस्ता टर्मिनोलोजी प्रयोग गर्नुभयो या भएन भन्ने आधारमा चाहिँ तपाईँको अन्डरस्ट्यान्डिङ कति छ, होइन, यसले साँच्चै पढेको हो कि होइन भन्ने कुरा चाहिँ त्यहाँबाट आउँछ है साथीहरू। एउटा हामीले बटम अप अप्रोचको प्रयोग गर्नुपर्छ, अर्को हामीले के ख्याल गर्नुपर्छ, रियल टाइममा यसले सूचना उपलब्ध गराउँछ, होइन। अनि यसले गर्दा चाहिँ हाम्रो के गर्छ, समय र लागतको बचत गर्छ, समयको बचत, लागतको बचत गर्छ। आयोजनामा हुने दोहोरो बजेट विनियोजन र अनावश्यक खर्चलाई के गर्छ, नियन्त्रण गर्छ। बजेट प्रस्तावमा गुणस्तर, यथार्थपरता र नतिजामुखी सुनिश्चित गर्छ। बजेट कार्यान्वयन गर्ने निकायहरूमा कार्यक्रमप्रति पूर्ण स्वामित्व र जिम्मेवारी बोध गराउँछ। निष्कर्षमा LMBIS भनेको नेपालको सार्वजनिक वित्त व्यवस्थापनमा सूचना प्रविधिको उच्चतम प्रयोग गर्दै परम्परागत बजेट प्रणालीमा व्यापक सुधार ल्याएको छ। यसले बजेट निर्माणलाई थप के बनाउँछ, वैज्ञानिक बनाउनुको साथै वित्तीय अनुशासन र सुशासन कायम गर्न महत्त्वपूर्ण योगदान पुर्याएको छ भनेर भन्यो है त। ल, एउटा बटम अप अप्रोच, अर्को टप डाउन अप्रोच, दुईटा अप्रोच हुन्छ। खास गरी LMBIS को प्रयोगले चाहिँ कुन अप्रोचको चाहिँ प्रमोट गर्छ, बटम अप अप्रोचको प्रयोग गर्छ। किनभने कार्यालयले बजेटको प्रस्ताव पेश गर्छ, विभागमा पुग्छ, विभागले एकीकृत बजेट प्रस्ताव पेश गर्छ, मन्त्रालयमा पठाउँछ, अनि फेरि मन्त्रालयले एकीकृत बजेटको प्रस्ताव तयार गरेर कहाँ पठाउँछ, अर्थ मन्त्रालयमा पठाउँछ। यसरी सबै निकायहरूको के हुन्छ, पार्टिसिपेसन सुनिश्चित गर्छ, हैन। त्यसलाई हामी के को रूपमा लिन्छौँ, कुन अप्रोचको रूपमा लिन्छौँ भाइ बहिनीहरू, बटम अप अप्रोचको रूपमा लिन्छौँ है त। ल, केही छ समस्या? सकिन्छ होइन, यसो गफसफ हान्न आयो भने सकिन्छ नि। अब यहाँ त मुख्य कुरा चाहिँ के हो भने साथीहरू, पढ्न त हामी कति पढ्छौँ, धेरै पढ्छौँ, यो त घोक्ने भन्दा पनि के हो, कुरो बुझ्ने हो, कुरो बुझेर आफ्नो भाषामा लेख्ने हो। घोकेर त केही साध्य लाग्छ र, कति घोक्ने, कति पढ्ने, that's impossible नि त, साध्य लाग्दैन। त्यो भएको कारणले गर्दा तपाईँले के बनाउनुपर्छ, आफ्नो जनरल अन्डरस्ट्यान्डिङ बनाउनुपर्छ, जनरल विषयवस्तु बुझ्ने, फरक फरक क्वेसन प्र्याक्टिस गर्ने। यति धेरै क्वेसन प्र्याक्टिस गर्छौँ कि तपाईँलाई क्वेसन मिसै थाहा हुँदैन, क्वेसन पर्छ हो भगवान् पर्छ, मिसै थाहा हुँदैन। त्यति धेरै क्वेसन प्र्याक्टिस गर्छौँ। अनि यो क्वेसन पनि मैले पढेर आएको, यो क्वेसन पनि पढेर आएको, जाँचमा त छुट्टै कन्फिडेन्स आउँछ। पढेको क्वेसन र घरमा प्र्याक्टिस र एकचोटि सुनेको क्वेसन आउने बित्तिकै तपाईँले 50% युद्ध जितिसक्नु, त्यस्तो हुन्छ के कुरा बुझ्नुभयो नि? ल, कुरा त्यस्तो हो साथीहरू, कसले के भनिराख्नु भएको छ? ल, अब हामीले यो कुरा पनि गऱ्यौँ। नेक्स्ट, अब हामी लङ क्वेसनमा जान्छौँ। लेखा परीक्षण। लेखा परीक्षण भन्दा चाहिँ हाम्रो के हो त, वित्तीय अनुशासन र पारदर्शिताको मेरुदण्ड हो, right? Backbone for financial discipline and the transparency, हैन?
That is what we say auditing, auditing भनेर भन्छौँ। अब यहाँनिर के हो त लेखा परीक्षण भनेर बुझ्नु पर्यो पहिला, ठिक छ। आर्थिक कारोबारको नियमितता, मितव्ययिता, कार्यदक्षता, प्रभावकारिता र औचित्यताको जाँच गरी प्रतिवेदन पेश गर्ने कार्य नै के हो? लेखा परीक्षण हो, राइट। वर्तमान संविधानको धारा 241 ले महालेखा परीक्षकबाट हुने अन्तिम लेखा परीक्षणको व्यवस्था गरेको छ। अनि आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 ले आन्तरिक नियन्त्रण प्रणालीको एउटा अङ्गको रूपमा आन्तरिक लेखा परीक्षणको आधार क्लियर गरेको छ। अब तपाईँले यहाँ जान्नुपर्ने लेखा परीक्षण भनिसकेपछि जान्नुपर्ने मुख्य मुख्य विषयवस्तु के रहे हेर्नुहोस् त। लेखा परीक्षणको कुरा गर्दा, राइट, ठिक छ। लेखा परीक्षण भन्ने बित्तिकै हामीले के कुरा बुझ्नु पर्यो? आर्थिक कारोबारको वैधानिकता पुष्टि गर्ने प्रक्रिया हो, ठिक छ, फाइन हो। त्यो पुष्टि गर्ने भन्दै गर्दा यसको पाँचवटा सिद्धान्त हुन्छ लेखा परीक्षणको। नि, म, का, प्र, औ। नि, म, का, प्र, औ। नि, म, का, प्र, औ। यो लेख्नु भएन भने तपाईँको क्वेसन इन्कम्प्लिट, राइट। निमी का प्र औ। नि भने के? नियमितता, नियमितता। म भनेको मितव्ययिता, नियमितता, मितव्ययिता, कार्यदक्षता, राइट, प्रभावकारिता र अर्को हामी के भन्छौँ? औचित्यता। यो पाँचवटा कुराको के गर्नको लागि पुष्ट्याइ गरेर, ठिक छ, यसको पुष्ट्याइ गरेर, के गरेर? पुष्ट्याइ गरेर, ख्याल गर्नुहोस् है, यसको पुष्ट्याइ गरेर के गर्ने? प्रतिवेदन पेश गर्ने। पुष्ट्याइ गरेर प्रतिवेदन पेश गर्ने, पुष्ट्याइ गरेर प्रतिवेदन पेश गर्ने कार्यलाई के भनिन्छ? लेखा परीक्षण। लेखा परीक्षणले अन्तिममा चाहिँ के गर्छ? प्रतिवेदन पेश गर्छ। र आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 ले यसलाई के को रूपमा लिएको छ? ल ख्याल गर्नुहोस् है। अब यहाँनिर तपाईँले कुरा बुझ्दाखेरि चाहिँ के कुरा बुझ्नु पर्यो त भन्दाखेरि यसले मुख्य काम प्रतिवेदन पेश गर्छ। अनि यसमा हामीले एउटा कुरा चाहिँ हामीले के भन्छौँ? आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन। यहाँनिर हेर्नुहोस् है, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन, ऐन कति? 76। र अर्को कुरा के? नियमावली कति? 2077। यसले चाहिँ लेखा परीक्षणलाई के को रूपमा लिएको छ? आन्तरिक नियन्त्रण प्रणालीको एउटा अङ्गको रूपमा। लेखा परीक्षण भनेको के हो? लेखा परीक्षण भनेको आन्तरिक नियन्त्रण प्रणाली, आन्तरिक नियन्त्रण प्रणालीको एक अभिन्न अङ्ग, एक अभिन्न अङ्ग। ल राइट, आन्तरिक नियन्त्रण प्रणालीको एउटा आधार। लेखा परीक्षण भयो भने यसले के गर्छ? कन्ट्रोल गर्छ, हैन? System of the internal control, internal controlling system. कुरा बुझ्नुभयो? कहिलेकाहीँ तपाईँ पढिराख्नु भएको छ, बुवामाले ए भाइ आज पढिस कि पढिनस्, आज कति क्लास लिस्, ल भाइ आज भन् त आज कुन टपिक पढाउनु भयो, के बुझिस् भनेर सोधियो भने तपाईँ के हुन्छ? तपाईँको क्लासमा बस्ने पारै फरक हुन्छ, तपाईँको अलर्टै फरक हुन्छ। कसैले सोधियोस् त तपाईँको चेक गरे हो नि। लेखा परीक्षण भयो भने मान्छे के हुन्छ? सजग हुन्छ, सकभर उसले के गर्न, गल्ती गर्नबाट जोगिन्छ, गल्ती नगरौँ है भन्छ। त्यो कुरा बुझ्ने। अब नर्मली हाम्रो यसको आन्तरिक र अन्तिम लेखा परीक्षण बिचको भिन्नता भन्छ। सकभर आधार लेख्ने, यसरी कोलम बनाएर लेख्नु हो भने it would be better, ठिक छ। सम्पादन गर्ने निकाय कोले निकाय, यो को महालेखा बुझिहाल्नुहुन्छ।
यो चाहिँ कति? चौमासिक भनेको एक वर्षमा कति पटक? 3 पटक। चौमासिक। यो जहिले पनि हामी आर्थिक वर्ष समाप्त भएपछि कति पटक गर्छौँ? एक पटक, हैन, एक पटक। ल, कुन कुन विषय वा पक्षको नियन्त्रण गर्छ भन्यो भने त्यो भने चाहिँ आन्तरिक नियन्त्रण भनेको आन्तरिक लेखा परीक्षणको विषयवस्तुहरू भन्छ क्या। तपाईँको कानुन खण्डले पढ्नै पर्छ नि त, आन्तरिक लेखा परीक्षणले गर्ने विषयवस्तुहरू भने हो है। राजन सुवेदीको आज फर्स्ट क्लास हो राजन भाइ। ल, अनि मुख्य उद्देश्य भन्दा चाहिँ के गर्नु हो? पिडिएफ सधैँ आउँछ, तपाईँको क्लास सकिने बित्तिकै तपाईँको वाट्सएप ग्रुपमा आउँछ। हेर्नुहोस् है, मुख्य उद्देश्य भने व्यवस्थापनलाई सघाउनु र गल्ती सच्याउनु हो। आन्तरिकले त्यही त हो। आन्तरिकले चाहिँ के भन्छ, तिमीले गल्ती गर्यौ, अन्तिम लेखा परीक्षण आउनुभन्दा अगाडि मिलाएर राख है, सच्याइहाल है, नत्र भने हो। यसको मुख्य उद्देश्य भने गल्ती सच्याउनु हो, सुझाव दिनु, राइट। अन्तिम लेखा परीक्षणको लागि त्यसलाई तयारी अवस्थामा राख्नु, व्यवस्थापकलाई व्यवस्थापनलाई सघाउनु अथवा के गर्नु, गल्ती सच्याउनु। तर यसको भना चाहिँ अहिले हामीले भन्यौँ नि, वित्तीय जवाबदेहिता, पारदर्शिता अथवा निमी काप र औको के गर्नु हो, परीक्षण गर्नु हो यसको मुख्य उद्देश्य चाहिँ। अनि यो व्यवस्थापनप्रति हुन्छ, यो सङ्घीय संसद, किनभने महालेखा परीक्षकले आफ्नो वार्षिक प्रतिवेदन को समक्ष पेश गर्छ? महालेखा परीक्षकले आफ्नो वार्षिक प्रतिवेदन को समक्ष पेश गर्छ? महालेखा परीक्षकले आफ्नो वार्षिक प्रतिवेदन राष्ट्रपति समक्ष पेश गर्छ, राइट, राष्ट्रपति समक्ष पेश गर्छ। अनि राष्ट्रपतिले उक्त प्रतिवेदन चाहिँ प्रधानमन्त्री मार्फत कहाँ पेश गर्छ? राष्ट्रपतिले उक्त प्रतिवेदन प्रधानमन्त्री मार्फत कहाँ पेश गर्छ? सङ्घीय संसदमा पेश गर्छ। यो कारणले गर्दा हो यो अन्तिम लेखा परीक्षण को प्रति उत्तरदायी हुनुपर्छ? संसदप्रति उत्तरदायी हुनुपर्छ। त्यो कुरा बुझ्ने। यो हाम्रो आन्तरिक नियन्त्रण प्रणालीको अङ्ग, यो स्वतन्त्र संवैधानिक निकाय भनेको। अर्को तत्काल सुधार र बेरुजुलाई नियमित गर्ने मौका। यसले के को कैफियत भेटा पारेपछि सार्वजनिक गरिदिइहाल्छ, अन्तिम कैफियत पेश गर्छ र सार्वजनिक गर्छ। यसले भेटाएपछि विजेत गरिदिन्छ अन्तिम लेखा परीक्षणले चाहिँ, फलानुले यति खायो है भनिदिइहाल्छ। यसले चाहिँ तिमीले खाना खान खोजेर रहेछौ, मिलाएर राख है भन्छ यसले। हेर्नुहोस् है, घोक्ने होइन मनोज भाइ, घोक्ने होइन, बुझ्ने हो मित्र। घोक्ने पनि होइन, बोक्ने पनि होइन, बुझ्ने हो, अन्डरस्ट्यान्डिङ क्लियर गर्ने हो, लेखेर प्र्याक्टिस गर्ने हो। मार्केटमा ट्याब्लेट पाउने भए त एकवटा ट्याब्लेट किनेर तपाईँहरू 150वटा ट्याब्लेट किनेर ल खानुहोस् है भनिदिइहाल्थेँ नि म। अरू उपाय छैन कि अब तपाईँ साइन्टिस्ट बनेर त्यस्तो ट्याब्लेट बनाउनुहोस्, म किन्छु, नत्र भने साथीहरू अन्डरस्ट्यान्डिङ गर्ने, राइट, लेख्न प्र्याक्टिस गर्ने, बढी ब्रेन स्टर्मिङ गर्ने, क्वेसन एन्सर फर्मेटमा हेर्ने, योभन्दा अरू विकल्प केही पनि छैन हो मनोजजी। ल है, यो भएपछि भइहाल्यो। अब हामीले मुख्य समस्या हामी कहाँ के छ त भन्दा लेखा परीक्षणको सन्दर्भमा हामीले कुरा गर्दा कुरा बुझ्नु हो नि, नेपालको सरकारी लेखा परीक्षण प्रणालीमा देखिएका मुख्य समस्याहरू के छन् भन्यो भने बेरुजु औल्याउने विषयमा बुझाइमा कसैले एउटै चिजलाई बेरुजु होइन भन्छ, कसैले बेरुजु हो भन्छ क्या, एकरूपता छैन भने। आन्तरिक लेखा परीक्षणलाई औपचारिकता र प्रक्रिया पुरा गर्ने काममा मात्र सीमित राख्छ, औपचारिक हो भन्छ हैन। अन्तिम लेखा परीक्षण केन्द्रीकृत छ, सबै क्षेत्रमा सबैको पहुँच पुग्न कठिन हुन्छ। लेखा परीक्षण आधुनिक सूचना प्रविधि र सफ्टवेयरको प्रयोग प्रभावकारी हुन नसक्नु, बहुप्राविधिक दक्ष जनशक्तिको अभावले गर्दा कार्यमूलक लेखा परीक्षण कमजोर हुनु, राइट। आन्तरिक र अन्तिम लेखा परीक्षण बीच प्रभावकारी समन्वय र सहकार्यको कमी देखिनु, लेखा परीक्षणका सुझाव र प्रतिवेदनको कार्यान्वयनमा सम्बद्ध निकायको के हुनु, उदासीनता रहनु र सुधारको लागि सुझाव भन्छ त्यसलाई उल्टाउने हो। बेरुजुको परिभाषा, पहिचानमा एकरूपता ल्याउन, स्पष्ट मापदण्ड र के हुनुपर्छ, निर्देशिका हुनुपर्छ। ख्याल गर्नुहोस् है। अब घोक्दा त नाम आउँछ, तर के घोक्नु हो भन्ने कुरा चाहिँ म्याटर गर्छ है। फेरि भुवन नेपाली प्रश्नले मागे ए छ, तपाईँले घोकेर बी लेखेर आउनु भने फेरि पास हुन्छ नि। घोक्नु त घोके हो नि, घोक्दैमा पास हुन्छ भन्ने नि होइन नि। के घोक्नु भयो भन्ने कुरा चाहिँ म्याटर हो क्या। घोक्दा नि प्रश्नले मागेकै चिज घोकेर तपाईँले लेख्नु भएको कि होइन भन्ने कुरा नि टेस्टिङ हो नि त नि। फेरि घोक्नेको त धेरै बुद्धि हुँदैन नि साथी, कुरा बुझ्नुभयो नि, घोक्नेको धेरै बुद्धि हुँदैन नि। के भनेछ अरे भने एकचोटि इक्जाममा लेखिरह, बाहिरबाट एउटा चिट फालिदिन्छ, चिट सारे, सुन्नुहोस् है, चिटको अन्तिममा तिमीले भएपछि तिमीसँगै पछाडि बसेको रामेलाई नै दिनु है भनेछ, अनि चिट सार्दै गर्दा अन्तिममा लास्टमा त्यही सारेछ। कुरो के यसले चोर्या हो भन्ने प्रमाणित भइहाल्यो। के भएन ल भन्नुहोस् त, चोर्या भने प्रमाणित भयो नि हो। त्यो कारणले गर्दा घोक्ने नै कुन तरिकाले घोक्यो भन्ने कुराले म्याटर गर्छ। यही हो कुरा साथीहरू, हेर्नुहोस् है, सुन्दा कति रमाइलो छ कुरा, भन्नुभयो कि नै? ठिक छ नि कुरा हो, घोक्न त घोक्नै हो, तर जस्तै उपसचिवले चोरो जाँचमा आज आए छैन, भाइरल छ कि छैन कुरा, त्यही हो सन्दर्भ विषयवस्तु। साथीहरूले हेर्नुहोस्, तपाईँहरू जतिको बुझ्ने मान्छे मैले अहिलेसम्म फेलै पारेको छैन। यस्तो ज्ञानी इमान्दार स्टुडेन्ट कहीँ छ? ल हेर्नुहोस् है साथीहरू, ल त्यो कारणले घोक्न त घोक्नुहोस्, नो प्रब्लम, घोक्न पाइयो, क्षमता हुनेले घोक्ने हो नि, क्षमता हुनेले घोक्ने हो, घोक्नुहोस्, केही छैन। त अब आन्तरिक नियन्त्रण प्रणालीलाई हामीले के बनाउनुपर्छ? मजबुत बनाउनुपर्छ। आन्तरिक लेखा परीक्षणलाई नतिजामुखी बनाउनुपर्छ, राइट। महालेखा परीक्षकको कार्यालयलाई सङ्घीयताको मर्म अनुरूप प्रादेशिक तहमा पनि विस्तार गर्दै लैजानुपर्छ। अब आजभोलि त बढी आइटीको प्रयोग हुन्छ, त्यो कारणले गर्दा के गराउनुपर्छ? IT audit गराउनुपर्छ, होइन? अनि जनशक्तिलाई तालिम दिनुपर्छ, राइट। अनि लेखा समितिको भूमिकालाई थप सक्रिय बनाई लेखा परीक्षणको प्रतिवेदनमाथि हामीले छलफल गर्नुपर्छ र बेरुजु फर्छ्यौट पनि गर्नुपर्छ, नगर्नेलाई विभागीय कारवाही गर्नुपर्छ भनेर यसो सुझाव दिया जस्तो गर्ने। यो सबै केही होइन क्या साथीहरू, ख्याल गर्नुहोस् है, अरू केही होइन साथीहरू, यो सबै के हो भने कपी चेक गर्ने मान्छेको आँखामा धुलो हाल्ने मात्र अरू के। सक्नुहुन्छ भने धुलो होइन खुर्सानी नै हालिदिनुहोस्, उसले आँखै हेर्न सक्दैन, आँखा चिम्लिन्छ, ड्याङ ड्याङ टिकान्छ, नम्बर दिन्छ। खुर्सानी हाल्न सकिएन भने पनि धुलो हालिदिनुहोस्, यसले गरिखान्छ जस्तो लाग्यो भने पास भइहालिन्छ नि, के गर्नुपर्छ? सिम्पल छ कुरा साथी। चेक गर्ने मान्छेलाई तपाईँले लेखेको कुरा मन पर्नु पर्यो, त्यति न त हो कुरा। सक्नुहुन्छ अकबरे खुर्सानी हालिदिनुहोस्, सक्नुहुन्न लाम्चो खुर्सानी हालिदिनुहोस्, सक्नुहुन्न धुलो भने पनि छर्किने प्रयास गर्नुहोस्, कुरा त्यति न त हो, अरू भइहाल्छ। यति गर्न खोजे अरू के होइन साथी, त्यति गर्ने क्षमता तपाईँले डेभलप गर्नुभयो भने त पास भइहाल्यो है। ल होइन, सकेसम्मको कडा धुलो हाल्नुहोस् न, एक नम्बरमा जति धेरै कडा कडा धुलो हाल्न सक्नुभयो त्यति धेरै अगाडि तपाईँको नाम निक्लिन्छ। त्यही हो कुरा। अकबरे नै पाकेको नै रातो नै हाल्नुभयो भने एक नम्बरमा नाम निक्लिन्छ, राइट। ल लेखा परीक्षण सरकारी खर्चमा के हो? पारदर्शिता र जवाबदेहिता कायम गर्ने मुख्य औजार हो। आन्तरिक लेखा परीक्षणलाई सुधारात्मक, अन्तिम लेखा परीक्षणलाई तथ्यपरक बनाउँदै ख्याल गर्नुहोस् है, प्रविधिको उच्चतम प्रयोग गर्न सकेमा मात्र मुलुकमा के हुन्छ? वित्तीय सुशासन कायम गर्न सकिन्छ भनेर है त। अब आचरण अनुशासन सोधिराखेका हुन्छ, ऐनको दफा 41 देखि 54 र नियमावलीले पनि भन्छ। अब कोशीले पनि यही लेख्ने, खैरेले पनि यही लेख्ने, नासुले पनि यही लेख्ने, यही त हो। अनुशासन, आज्ञा पालन, राजनीतिक तटस्थता र सरकारको आलोचना गर्न नहुने, दान उपहार र चन्दा लिन नहुने, सम्पत्ति विवरण बुझाउनु पर्ने, समय पालना र नियमितता गर्नुपर्ने, हैन, दिएको जब डिस्क्रिप्सन कार्यविवरणको पालना गर्नुपर्ने, हैन त, सरकारी कागजात सम्बन्धी गोपनीयता कायम राख्नुपर्ने, अवाञ्छित बाह्य प्रभाव पार्न नहुने, कम्पनी स्थापना र सञ्चालन गर्न नहुने भनेर हामी के कर्मचारीले पालना गर्नुपर्ने आचरण अनुशासन भनेर भन्छौँ। यो आचरण अनुशासन भने चाहिँ लगाम लगाइदिएको, घोडालाई लगाम लगाइदियो भने के हुन्छ? यताउति हलचल गर्न सक्दैन नि। त्यस्तै अस्ति सूचना निकालेर के भन्छ सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले, राजनीतिमा भाग लिस्, ट्रेड युनियनमा आबद्ध भइस्, भातृ सङ्गठनमा सदस्यता लिस्, केही गरिस् भने तेरो जागिर खाइदिन्छु भन्छ। कुरा बुझ्नुभयो नि? त्यो भने के हो? तटस्थता र राजनीतिमा भाग लिन नहुने। अब यसलाई व्यावसायिक बनाउन के गर्ने? कार्य सम्पादनमा आधारित मेरिट बेसमा सरुवा बढुवा प्रणाली लागू गर्नुपर्छ, राइट? सरुवा बढुवा प्रणाली लागू गर्ने, right man in the right place को नीति अङ्गीकार गर्ने, यस्ता टर्मिनोलोजी ल्याउनु पर्यो कि merit base, right man in the right place, राजनीतिक हस्तक्षेपलाई अन्त्य गर्ने, नतिजा पर्फर्मेन्स बेस्ड इन्सेन्टिभ प्रणाली लागू गर्ने। साथीहरू अलिअलि जाने जस्तो बनाउने कि त्यो जाने जस्तो यो खत्रै मान्छे हो रहेछ भन्ने कुरा अहिले मैले भनेको नि, अरू केही गरे होइन, चेक गर्ने मान्छेको आँखामा धुलो हाल्यो। त्यो गर्नको लागि नेपाङ्ग्रेजी प्रयोग गर्ने।
नेपाल कोही कोही इङ्ग्लिस वर्ड पनि हाल्ने, ए यो अलिअलि गरी खान्छ क्या, केटो टाठै रहेछ क्या, के केटीले गरी खान्छ भन्ने पार्ने त हो। यस्ता नेपाङ्ग्रेजी पनि प्रयोग गरिराख्ने कि कुरा बुझ्नुभयो नि। भ्रम छर्या त हो, अरू के हो, उसलाई भ्रम छर्ने हो। ल हेर्नुहोस् त, मेरिट बेस्ड सिस्टम प्रणाली, right man in the right place, performance based incentive, right, faceless र पेपरलेस बनाउने कुरा बुझ्नुभयो नि। नै भ्रष्टाचार र ढिलासुस्ती गर्नेलाई दण्ड गर्ने, राम्रो गर्नेलाई पुरस्कृत गर्ने, कर्मचारीलाई थर्काउने मात्र होइन, काम गरिनस् भने भन्ने मात्र होइन, काम गर्नेलाई पुरस्कृत पनि गर्नु पर्यो। कुरा बुझिसक्यो नि साथीहरू, काम गर्नेलाई पुरस्कृत पनि गर्नु पर्यो। बालनले चाहिँ थर्काएर मात्र भएन, एउटा कर्मचारीले टपक्क टिपेर हेर भाइ हामी काम गर्नेलाई पुरस्कृत पनि गर्ने मान्छे हौँ भनेर देखाउनु पर्यो कि कसो हो? थर्काएर मात्र भएन, गाली गरेर मात्र भएन। कर्मचारी र राजनीति के हुन् त? एउटै सिक्काका दुईटा पाटा हुन्, राइट? ल, ब्ल्याङ्केट अप्रोच भनेको होलसेलमा क्या सबैलाई एकै ठाउँमा राख्ने भने हो, अप्रुभड होइन अप्रोच हो है। कर्मचारीको व्यावसायिक दक्षता बढाउन नियमित तालिम दिनु पर्यो, राइट? नागरिक बडापत्र र गुनासो सुनवाई संयन्त्रलाई प्रयोग सक्रिय बनाउनु पर्यो। कर्मचारी शासक होइन के हो? ए शासक होइन के हो? सेवक। कस्तो राम्रो कुरा हेर्नुहोस् त, कर्मचारी शासन गर्ने होइन, कर्मचारीले के गरिदिने हो? सेवा दिने। सेवक भन्ने भावना र सदाचारिताको के गर्ने? विकास। निष्कर्ष, निजामती सेवाको व्यावसायिकताले राज्यको प्रभावकारिता झल्काउँछ। तोकिएको आचरणको इमान्दार पालना र प्रविधि मैत्री कार्य संस्कृतिको विकास गर्न सकेमा मात्र निजामती सेवा जनउत्तरदायी भई नागरिकको विश्वास जित्न के हुन्छ? सफल हुन्छ। ल, यसो तपाईहरूलाई युट्युब च्यानल पनि छ, यसो पढाएको दुई चारवटा भिडियो पनि राखेको छु, यसो माया गरेर एउटा सब्सक्राइब पनि हानिदिनु होला है। अनि फेसबुक पेज पनि छ, मटेरियलहरू यसो त्यहाँ आजभोलि हाल्ने गरेको छु, तपाईँलाई काम लाग्ने मटेरियल पनि आउँछ, यसो तपाईँहरूले यसो माया प्रेम गरिदिइराख्नु होला हैन। ल, अनि यसो युट्युबतिर खोज्ने, अलिकता ह्यान्डसम लाग्यो भने त्यो चाहिँ मै हुँ भन्ने, अनि ट्याक्क सब्सक्राइब हानिहाल्ने है त। है, त्यति गरेपछि कुरा मिलिहाल्छ। ल, तपाईँहरू जतिको इमान्दार मान्छे यहाँ कोही पनि छैन, त्यो कुरा मलाई थाहा छ फेरि है। अब कुरो बुझिएन भने के कुरो बुझिएन मलाई भन्नु, यसरी पढ्दाखेरि पास होइन्छ कि होइँदैन त्यो कुरा पनि भन्ने, चित्त बुझ्या हो भने हो भन्ने, चित्त बुझ्या होइन भने गो गो भन्ने, बाई बाई गर्ने। अरू केही छ मित्रहरू? ठिकठाक हो नि? ठिकठाक हो नि साथीहरू? चित्त त बुझिरहेछ नि, चित्त बुझ्नु पर्यो है। चित्त दुखेर कुरा बुझ्नु हो नि। अब के के हुन्छ तपाईँ आफै अलरेडी हो गुड, ल एकदम राम्रो मान्छे, ल गुड गुड गुड, तपाईँहरू साह्रो इमान्दार, तपाईँहरू जतिको इमान्दार मान्छे मैले देखेकै छैन। ल, कानुन खण्डको क्वेसन आन्सर याद गर्नु पर्यो, हुन्छ हुन्छ भगवती, ल ल ल सर लेखाएको भए राम्रो हुन्थ्यो, मैले आजभोलि दुई चार दिन अलि हात उ भएको छ भनेर सम्झिनु न है। ल ल ओके ओके सर, ल सर फर्स्ट क्लास नि बुझेँ सर धेरै। ओहो राजन तपाईँ यार यस्तो इमान्दार मान्छे यार, ल तपाईँहरू म भेटेर चिया खानुपर्छ है। ओके ल ल, यही फर्मेटमा जाने हो हामी, इक्जाम दिन जाने अघिल्लो दिनसम्म यही फर्मेटमा जाने हो है साथीहरू, बी क्लियर। इक्जाम दिन जाने अघिल्लो दिनसम्म यही फर्मेटमा जाने हो। ल ल, पिडिएफ त पाइहाल्छ मजाले, पिडिएफ त ठाउँको ठाउँ पाइन्छ है, पिडिएफ ठाउँको ठाउँ पाइन्छ। ल ओके,